तिनकुने क्षेत्रमा भएको झडपको क्रममा एकजना किर्तिपुर 4 बस्ने वर्ष 29 को सबिन महर्जनको मृत्यु भएको जानकारी प्राप्त भएको छ। यसमा नेपाल सरकार गृह मन्त्रालय चाहिँ दुःख व्यक्त गर्दछ र त्यसै गरी औषधि व्यवस्था जडीबुटी कम्पनीको जुन अफिस छ जडीबुटीमा, त्यहाँ पनि आगजनी गरिएको र करिब 8वटा सवारी साधनमा आगजनी गरेको घटना पनि प्राप्त भएको छ। यी सबै घटनाहरूप्रति हामी चाहिँ खेद प्रकट गर्दछौँ र राज्यको सबै संयन्त्र लागेर कुनै पनि हर सम्भव उपाय हामीले अवलम्बन गरेर कानुनलाई हातमा लिने जोसुकैलाई पनि हामीले चाहिँ नियन्त्रणमा लिन्छौँ र त्यसलाई कानुनी कारवाही लान्छौँ र यस्ता प्रकारका घटनाहरूबाट कोही पनि आतङ्कित हुन पर्दैन। वास्तवमा एक दिन उहाँहरूले यस्तो प्रकारको घटना घटाए तापनि सधैँ यस्तो खालको घटना हुन सक्दैन र नेपाली नागरिकहरूलाई हतोत्साहित नभइकन शान्तिपूर्ण तरिकाले आफ्नो दैनिक कार्यक्रम चाहिँ दैनिक क्रियाकलाप चाहिँ सञ्चालन गर्नको निमित्त पनि हामी हार्दिक अनुरोध गर्दछौँ।